पढेका डाक्टर साहबहरू जुन आउनुहुन्छ, जुन नेपाल सरकारले पढाएको छ फ्रीमा, अब उहाँहरूलाई चाहिँ अब नीतिगत तरिकाले मन्त्रालयले 2 वर्ष सेवा गर्नको लागि अस्पतालमा, विभिन्न अस्पतालमा निर्णय गरेर पठाएको हुन्छ। होइन नजाने, म डाँडाकाँडा किन जाने, म सुगममा रहन्छु भने पावर आउँछ। फेरि यस्तो यस्तो पावर आउँछ कि कुर्सी हिलिहाल्छ, यस्तो यस्तो पावर आउँछ। यो सब विषयमा हामी हाम्रो मन्त्रालय र हामी सचिवजीहरूलाई एकदम निर्देशन दिएको छु, कुनै यी फुपट हुँदैन, जो सरुवा भयो भयो त्यो ठाउँमा जानै पर्छ, कुनै पावरमा ब्याक हुँदैन। सबै सामग्री हामी दिने, सङ्घले दिने, डाक्टर पनि सङ्घले पठाइदिने होइन, तर त्यहाँ कमसेकम हेरचाह पनि नगरिदिने पनि प्रदेशले स्थानीयले त कसरी चाहिँ त्यो सुधार हुन्छ? तीन तहको सरकार छ भने सबैले आफ्नो जिम्मेवारी त लिनु पर्यो। यो सब विषयमा मन्त्रालय गम्भीर भएर काम गरिरहेको छ। यो समिति र हाम्रो मन्त्रालय दुवै मिलेर हामीले यो स्वास्थ्य मन्त्रालयको जुन समसामयिक समस्या छ त्यसको सुधार गर्नुपर्छ। हामी मुलुकको लागि काम गर्ने हो, देशको लागि काम गर्ने हो, देशको जनताको लागि काम गर्ने हो। यो समिति र मन्त्रालय सँगै मिलेर काम गर्ने हो हामी। र तपाईँहरूको जे जे निर्देशन आउँछ, यहाँबाट जे जे सुझाव आउँछ, यो मन्त्रालय एक एक अक्षरको पालन गर्छ। यो म विश्वास दिलाउन चाहन्छु म कि यहाँका डाक्टरलाई वीर अस्पतालमा सरुवा गरियो अनि यहाँको जनताको कसले सेवा गरिदिने? अब सबैजनालाई वीरै नै चाहियो, सबैजनालाई कान्तिबाल नै चाहियो, सबैजनालाई शहीद गङ्गाले नै चाहियो, सुगम नै चाहियो भने डाँडाकाँडाका चाहिँ नागरिकका, त्यहाँका जनताका उपचार कसले गरिदिने? धेरै अस्पतालमा मुसोको घर भएको छ है, मुसो बस्ने घर, र धेरै अस्पतालहरूमा त्यसको आवश्यकता छ। जहाँ आवश्यकता छ त्यो उपकरण छैन, र जहाँ आवश्यकता छैन त्यहाँ मुसोको घर भएछ भने पाहाडमा त त्यो लग्यो तर चालु अवस्थामा छैन, किन राख्ने? त्यसलाई उठाउने, जहाँ आवश्यकता छ त्यहाँ पुर्याउने। त्यो काममा पनि आज रिपोर्ट आइरहेछ देशभरिको अस्पतालहरूको स्वास्थ्य औजार उपकरणबारे जे कहाँ कहाँ छ त्यो आजसम्म हामीले माइनेट लिखित प्रतिवेदन मागेको छु डिजीबाट, स्वास्थ्य विभागका। त्यसकारण त्यो प्रतिवेदन आउँछ र त्यो विषयमा हामीले मन्त्रालय बस्छ र कहाँ कहाँ चाहिँ मुसोको घर भएछ त्यो उपकरणले उठाएर जहाँ जरुरी छ त्यहाँ पठाउने। धेरै अस्पतालहरूमा एमआरआईको आवश्यकता छ। अब एमआरआई नहुँदा, अब एक ट्रामाको कुरा गरौँ, एमआरआई छैन, 150 जना दैनिक रूपमा सेवाग्राहीहरू प्राइभेट अस्पतालमा गइरहेछ, नागरिकलाई स्वास्थ्य पनि भइरहेछ, उपचार गरिरहेछ त्यहाँ ट्रामामा, फेरि बिरामी बोकेर एमआरआईको लागि अर्को प्राइभेटमा लानु पर्यो या कहीँ लानु पर्यो। त्यसकारण यो सब विषयमा म एकदम मेहिन तरिकाले आफै गएर फिल्डमा म आफै खटिरहेको छु, अस्पतालमा आफै खटिरहेको छु। मान्य सभापतिज्यू, तपाईँ मार्फत सबै मान्यज्यूहरूलाई म अवगत गराउन चाहन्छु। म आफै गइरहेको छु, भोलि म वीरगञ्ज नारायणी अस्पतालमा गइरहेको छु, पर्सि म फेरि विराटनगरमा गइरहेको छु। म दैनिक रूपमा कुनै न कुनै दिन कुनै न कुनै अस्पतालमा म जाने क्रममा छु, किन गएर त्यहाँ वास्तविक समस्या बुझ्ने हो के त। म वीरमा गएँ, एउटा बेडमा हामी दुखी, तपाईँहरू पनि सबै जानुभयो होला, एउटा बेडमा तिन तिनजना रोगीहरू उपचार गरिरहेछ इमर्जेन्सीमा। त्यति मात्र होइन, हामीलाई लाज लाग्नुपर्छ, एउटा बेडमा मेल फिमेल बसिरहेको छन्, सानो बेड हुन्छ, त्यो पनि अर्को परिवारको अर्को परिवारको उपचारको क्रममा। यो बजेट बनाउँदा म थिएन, बजेट पनि मैले बनाएको थिएन र त्यो बेला नीति कार्यक्रमको दिन जब म हाउसमा थिएँ, सम्माननीय राष्ट्रपतिज्यूबाट सम्बोधन भइरहेको थियो र आफू नै अब त्यो मन्त्रालयको जिम्मेवारी सम्हालेको छु, तर त्यो बजेटमा के छ के छैन आफूलाई थाहा छैन, त्यो अवस्था थियो त्यो दिन। तर पनि मैले बजेटको पूर्ण पाठ पढेँ र सुने। त्यसपछि केही अब परिमार्जन गर्ने मौका पनि आयो, केही थप्ने कुराहरू पनि मैले अनुरोध गरेँ माननीय अर्थमन्त्रीज्यूलाई र केही नयाँ कुराहरू पनि मैले थपेँ, केही मान्यज्यूहरूको सुझाव पनि आयो, यो समितिमा पनि रहेका मान्यज्यूहरूको सुझाव आयो, त्यो मैले यो बजेटमा हालेको छु, त्यो आएको पनि छ र अरू मान्यज्यूहरूको पनि सुझावहरू आयो, त्यो सुझावहरू मैले हालेको छु जुन बजेट आएको छ। यसपालि मैले जुन जुन प्रस्ताव गरेँ माननीय अर्थमन्त्रीजीलाई, त्यो सबै प्रस्तावको सम्बोधन भएको छ। कुनै योजना स्वास्थ्य मन्त्रालयको जिम्मेवारी म सम्हालिसकेपछि म थोरै योजना मैले हालेँ, किनकि अलरेडी पहिलादेखि योजना छँदै थियो, त्यो काट्नु पनि भएन, कोही न कोही मन्त्रीजी नै बनाउनु भएको छ। त्यसकारण त्यो योजनाहरू त्यसलाई सबैलाई चाहिँ मैले सुचारू नै गरेँ र केही थप योजना मैले मागेँ जुन माननीय अर्थमन्त्रीज्यूबाट सम्बोधन भएछ। त्यो कुरा मैले यो सम्मानित समितिमा म अवगत गराउन चाहन्छु। अब मैले यो जिम्मेवारी सम्हालेपछि स्वास्थ्य मन्त्रालयको यो एकदमै टेक्निकल मन्त्रालय, संवेदनशील मन्त्रालय भएको हुनाले एकदम संवेदनशीलताको ध्यान राखेर मैले यसमा काम गरिरहेको छु। अहिले बुझ्ने क्रम मेरो जारी नै छ। ठुलो मन्त्रालय छ र संवेदनशील मन्त्रालय छ, त्यसकारण मेहिन तरिकाबाट म यो मन्त्रालयको कुराहरू म बुझिरहेको छु। बाँकी विषयमा प्रस्तुतिमा सबै आएको छ। म केही कुराहरू तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। अब अहिले खास गरेर सङ्घीय अस्पतालहरू छन्, त्यो सुधारको धेरै आवश्यकता छ। अहिले अस्पतालहरू छन्, तर जुन सोचको साथ हामी जनताको राहत दिन्छु, जनताको सेवा दिन्छु, जुन प्रकारको वचनबद्धता गर्छु, त्यसरी चाहिँ अस्पतालमा सेवा चाहिँ म हेरिरहेको छैन। कहीँ न कहीँ कमजोरी म हेरिरहेको छु। त्यो कमजोरीको सुधार कसरी गर्ने, त्यो कुन तरिकाबाट जाने कि त्यो सुधार होस्, त्यसमा म कार्यहरू गरिरहेको छु। तपाईँहरू सुन्नुभयो होला कि सरकारी अस्पतालमा 2-2 वर्ष अपरेसनको लागि, शल्यक्रियाको लागि चाहिँ समय पाइरहेको छैन डाक्टरहरू दिएर। त्यसको लागि मैले समिति बनाएको छु। समितिले यही हप्ता चाहिँ रिपोर्ट दिन्छ। त्यो रिपोर्टको आधारमा मन्त्रालय एकदमै अगाडि बढ्छन् र के कारण हो, कसको गल्ती हो, किन यस्तो चाहिँ व्यथिति भइरहेको छ, नागरिकलाई किन शास्ति भइरहेको छ, सेवा दिने संस्थामा किन त्यसलाई जनतालाई चाहिँ जनतामाथि नै राजनीति भइरहेछ, त्यो कुराको स्वास्थ्य मन्त्रालय गम्भीर भएको छ। र म आफै बिहानदेखि रातिसम्म म यसमा काम गरिरहेको छु। तपाईँहरूलाई अवगत होला कि बिहान 8 देखि 8:30 को बिचमा म मन्त्रालय पुग्छु र राति 8 8:30 बजीसम्म बस्छु। बिचबिचमा अब कुनै अस्पतालमा निरीक्षण अनुगमन जानु पऱ्यो भने जान्छु, नत्र आएर मन्त्रालय बस्छु। सबैको सुझाव, सबैको सल्लाह लिइरहेको छु र सुधारको कार्यक्रमहरू अगाडि बढाइरहेको छु। अब यसमा धेरै अप्ठ्याराहरू पनि छन् हामीलाई। अब अप्ठ्यारा कहाँ छन् भने देशमा 3 तहको सरकार छ। हाम्रो देश सङ्घीयतामा गएको छ। हामी सङ्घीयताको पक्षधर हौँ र सङ्घीयतालाई मजबुत बनाउनु पर्छ। तर सबै तहले चाहिँ आफ्नो काम चाहिँ गरिदिनु पर्यो कि आफ्नो आफ्नो ठाउँबाट। अब बागमती प्रदेशको कुरा गर्नु भने अहिले स्वास्थ्य ऐन बनेको छैन। अब त्यो ऐन नबन्दा धेरै समस्याहरू भयो। धेरै अस्पतालहरूको नवीकरण रोकेको छ। अस्पतालका चाहिँ डाइरेक्टरहरू, चाहे निजी अस्पताल होस्, सबै आउँछन् हाम्रो मन्त्रालयमा। अब हामीले चिठी लेखिदिउँ कि तपाईँहरू कि त हामीले अधिकार दिन्छौँ, हामी गरिदिन्छु। अब अनि अब यो हामी किन दिन्छु, सङ्घलाई आफ्नो अधिकार त्यो भनिदिनुहुन्छ। अब यता अस्पतालको समस्या, यो सब समस्याहरू धेरै छ। अर्को कुरा के छ भने अस्पतालहरू देशमा धेरै सञ्चालन छ, धेरै धेरै बनेर चाहिँ अब ताकिरहेछ, डाक्टर छैन, स्वास्थ्य औजार उपकरण छैन, त्यस्तो एकदम बनेर तयार छन् तर छैन। भर्खर चाहिँ डाक्टर साहबले हाम्रो कुरा तपाईँले जानकारी गराउनु भयो। त्यसको ओनरसिप कसले लिने त? त्यसको ओनरसिप कसले लिने? सबै सामग्री हामी दिने, सङ्घले दिने, डाक्टर पनि सङ्घले पठाइदिने होइन, तर त्यहाँ कमसेकम हेरचाह पनि नगरिदिने भने प्रदेशले, स्थानीयले त कसरी चाहिँ त्यो सुधार हुन्छ? 3 तहको सरकार छ भने सबैले आफ्नो जिम्मेवारी त लिनु पर्यो। यो सब विषयमा मन्त्रालय गम्भीर भएर काम गरिरहेको छ। म तपाईँले अवगत गराउन चाहन्छु, यसपालि स्तर उन्नतिको पनि कामहरू म अगाडि बढाएको छु। हामी वार्ड स्तरदेखि जुन हेल्थ पोस्ट छ त्यसको जुन अब जीर्ण भइसकेको छ त्यसको स्तर उन्नतिको लागि पनि हामी म आउँदा पहिला त 50 करोड रुपियाँ राखिएको थियो, म आउँदा 50 करोड थप गरेँ। मैले मागेँ अर्थमन्त्रीमा, दिनुभयो उहाँले। म भनेँ, म तपाईँले म जे जे मागेको छु सबमा उहाँ थप्नु भएछ। आमा सुरक्षामा थप्नु भने उहाँ दिनुभयो, पोषणमा भने उहाँ दिनुभयो, महिलाहरूको स्तनमा त्यो स्क्रिनिङ गर्नुपर्ने प्रोग्राम दिनुभयो, मैले मागेँ दिनुभयो। यानि कि अर्थ मन्त्रालय यसपालि हामीले जे जे भनेको छु अर्थ मन्त्रालयले हामीसित उभिएको छ अनि स्वास्थ्य मन्त्रालयको चाहिँ कुरामा संवेदनशील भएको छ। त्यसकारण अब मान्यजीहरूको पनि अब केही सुझाव सल्लाह आउँछ भने स्वास्थ्य मन्त्रालयले निश्चित रूपमा मान्यजीहरूको सबै सल्लाह र सुझावको अक्षरशः पालन गर्ने पनि म प्रतिबद्धता जनाउँछु, किनकि तपाईँहरू धेरै कुरा बुझ्नुभयो होला, हेर्नुभएको होला, समितिमा रहँदा अनुगमन गर्नुभयो होला, समितिमा रहँदा अनुगमन गर्न जाँदा त्यहाँको समसामयिक समस्याहरू बुझ्नुभयो होला। त्यसकारण यो समिति र हाम्रो मन्त्रालय दुवै मिलेर हामीले यो स्वास्थ्य मन्त्रालयको जुन समसामयिक समस्या छ त्यसको सुधार गर्नुपर्छ। हामी मुलुकको लागि काम गर्ने हो, देशको लागि काम गर्ने हो, देशको जनताको लागि काम गर्ने हो। त्यसको लागि हामी दिनरात त्यसमा लागेर हाम्रा मन्त्रालयका टिम सब खटिरहेका छन्। तर सुधारको धेरै अब पाटोहरू छन्, धेरै समस्याहरू पनि छन्। कहीँ यस्तो छ कि एउटै विशेषज्ञ 19-19 जना छन्, ध्यान दिनुहोला मान्यज्यूहरू, एउटै विशेषज्ञ 19-19 जना छन्, कुनै अस्पतालमा छैन। अब त्यहाँ पठाउँ भने तल स्तरबाट पावर आउँदैन, ठुलो स्तरबाट आउँछ, प्रेसर आउँछ, किन पठाएको, त्यही रहन्छ, त्यो मेरो मान्छे हो, त्यस्तो आउँछ, धेरै आउँछ। यो अहिले चाहिँ अब एमडी पढेका डाक्टर साहबहरू जुन आउनुहुन्छ, जुन नेपाल सरकारले पढाएको छ फ्रीमा, अब उहाँहरूलाई चाहिँ अब नीतिगत तरिकाले मन्त्रालयले 2 वर्ष सेवा गर्नको लागि अस्पतालमा, विभिन्न अस्पतालमा निर्णय गरेर पठाएको हुन्छ। होइन नजाने, म डाँडाकाँडा किन जाने, म सुगममा रहन्छु भने पावर आउँछ। फेरि यस्तो यस्तो पावर आउँछ कि कुर्सी हिलिहाल्छ, यस्तो यस्तो पावर आउँछ। यो सब विषयमा हामी हाम्रो मन्त्रालय र हामी सचिवजीहरूलाई एकदम निर्देशन दिएको छु, कुनै यी फुपट हुँदैन, जो सरुवा भयो भयो त्यो ठाउँमा जानै पर्छ, कुनै पावरमा ब्याक हुँदैन, कसैको पावरमा ब्याक हुँदैन, पहिला जाओस्। हो कुनैको त्यस्तो हुन्छ, कुनैको वातावरणमा अलिकति असजिलो भयो, उसलाई आफै अब मानौ कि मधेसको मान्छे भयो, हिमालमा भएछ भने उसलाई अलि लेक लाग्ने समस्या भयो या त्यस्तो चाहिँ त्यसलाई स्वास्थ्यमा कुनै समस्या भयो भने त्यसलाई चाहिँ हामी विचार गरौँला। कुनै हिमालको मान्छे छ मधेसमा गयो, 48 डिग्री 50 डिग्रीमा बस्न सक्दैन हिटमा भने उसलाई चाहिँ त्यस्तो समस्या भयो भने पछि हेरौँला। तर हाजिर जहाँ सरुवा भएछ त्यहाँ हाजिर हुनैपर्छ, नहाजिर हुनुको समस्या नबुझिकन स्वास्थ्य मन्त्रालयले त्यसलाई त्यहाँबाट हटाउँदैन। आज म यहीँ आउँदा आउँदा माननीय सभापतिजीका पनि फोन आयो, एउटा मान्यजीको, प्रदेशको मान्यजीको, कि यहाँका डाक्टरलाई वीर अस्पतालमा सरुवा गरियो अनि यहाँको जनताको कसले सेवा गरिदिने? अब सबैजनालाई वीर नै चाहियो, सबैजनालाई कान्तिबाल नै चाहियो, सबैजनालाई शहीद गङ्गाले नै चाहियो, सुगम नै चाहियो भने डाँडाकाँडाका चाहिँ नागरिकका, त्यहाँका जनताका उपचार कसले गरिदिने? त्यसकारण यो सब समस्याबारे स्वास्थ्य मन्त्रालयले गम्भीर रूपले हेरिरहेको छ। म आएको दिनदेखि नै यो सबै विषयमा मैले गम्भीरताको साथ ध्यान दिएको छु। मान्यज्यूको पनि सुझाव सल्लाह म लिइरहेको छु, म हरेक विज्ञहरूसित सुझाव सल्लाह लिइरहेको छु। मलाई विश्वास छ, मलाई अठोट छ र म दृढ सङ्कल्प पनि लिएको छु कि म सुधार गरेर देखाउँछु। तपाईँहरूको साथ र तपाईँहरूको सहयोगको म आशा पनि राखेको छु। म नयाँ आएको हुनाले अलिकति बुझ्नमा मलाई टाइम लागिरहेको छ। मैले पहिले पनि भने टेक्निकल मन्त्रालय हो, संवेदनशील मन्त्रालय हो, त्यसकारण संवेदनशीलताको ध्यान राख्ने। अब 7-7 महिना भइसक्यो तलब पाएको छैन, किन पाएन, के कारणको पाएन, त्यसमा पनि ध्यान दिइरहेको छु। यो काजको कारणले पनि त्यसमा भएछ। अब काज भट्ट एकैचोटि फिर्ता गरिदियो भने कहाँ समस्या जान्छ भने कहीँ त्यो कुनै अस्पतालमा त्यो विशेषज्ञ छन्, त्यो एउटै डाक्टर छन्, एउटै सर्जन छन् या त्यो सम्बन्धीका डाक्टर एउटै छन् भने काज तान्यो भने कहीँ त्यहाँ पेनिक हुन्छ कि, कहीँ त्यहाँ नागरिकको कुनै ठुलो समस्या आउन सक्छ कि, त्यो विषयमा पनि मैले अध्ययन गर्नलाई टिम खटाएको छु। र अहिले तपाईँहरू सुन्नुभयो होला, स्वास्थ्य उपकरणहरू जुन छन् धेरै अस्पतालमा मुसोको घर भएको छ है, मुसो बस्ने घर, र धेरै अस्पतालहरूमा त्यसको आवश्यकता छ। जहाँ आवश्यकता छ त्यो उपकरण छैन र जहाँ आवश्यकता छैन त्यहाँ मुसोको घर भएछ भने पाहाडमा त त्यो लग्यो तर चालु अवस्थामा छैन, किन राख्ने, त्यसलाई उठाउने, जहाँ आवश्यकता छ त्यहाँ पुर्याउने। त्यो काममा पनि आज रिपोर्ट आइरहेछ देशभरिको अस्पतालहरूको स्वास्थ्य औजार उपकरणबारे जे कहाँ कहाँ छ त्यो आजसम्म हामीले माइनेट लिखित प्रतिवेदन मागेको छु डिजीबाट, स्वास्थ्य विभागका। त्यसकारण त्यो प्रतिवेदन आउँछ र त्यो विषयमा हामीले मन्त्रालय बस्छ र कहाँ कहाँ चाहिँ मुसोको घर भएछ त्यो उपकरणले उठाएर जहाँ जरुरी छ त्यहाँ पठाउने। धेरै अस्पतालहरूमा एमआरआईको आवश्यकता छ, अब एमआरआई नहुँदा, अब एक ट्रामाको कुरा गरौँ, एमआरआई छैन, 150 जना दैनिक रूपमा सेवाग्राहीहरू प्राइभेट अस्पतालमा गइरहेछ, नागरिकलाई स्वास्थ्य पनि भइरहेछ, उपचार गरिरहेछ त्यहाँ ट्रामामा, फेरि बिरामी बोकेर एमआरआईको लागि अर्को प्राइभेटमा लानु पर्यो या कहीँ लानु पर्यो। त्यसकारण यो सब विषयमा म एकदम मेहिन तरिकाले आफै गएर फिल्डमा म आफै खटिरहेको छु, अस्पतालमा आफै खटिरहेको छु। मान्य सभापतिज्यू, तपाईँ मार्फत सबै मान्यज्यूहरूलाई म अवगत गराउन चाहन्छु। म आफै गइरहेको छु, भोलि म वीरगञ्ज नारायणी अस्पतालमा गइरहेको छु, पर्सि म फेरि विराटनगरमा गइरहेको छु। म दैनिक रूपमा कुनै न कुनै, कुनै न कुनै दिन कुनै न कुनै अस्पतालमा म जाने क्रममा छु, किन गएर त्यहाँ वास्तविक समस्या बुझ्ने हो के त। म वीरमा गएँ, एउटा बेडमा हामी दुखी, तपाईँहरू पनि सबै जानुभयो होला, एउटा बेडमा तिन तिनजना रोगीहरू उपचार गरिरहेछ इमर्जेन्सीमा। त्यति मात्र होइन, हामीलाई लाज लाग्नुपर्छ, एउटा बेडमा मेल फिमेल बसिरहेको छन्, सानो बेड हुन्छ, त्यो पनि अर्को परिवारको अर्को परिवारको उपचारको क्रममा। त्यसको लागि मैले वीर अस्पताललाई इमर्जेन्सी सार्नको लागि नयाँ बिल्डिङमा म निर्देशन दिएको छु र काम पनि अब लाग्छ कि आज भोलिमा सुरु हुन्छ। नयाँ बिल्डिङ लेफ्ट साइडमा भित्र छिर्दा लेफ्ट साइडको ठाउँ धेरै खाली थियो, तर इमर्जेन्सी त्यहाँ सार्यो भने यो समस्याहरू समाधान हुन्छ भन्ने मैले बुझेको छु। त्यसकारण इमर्जेन्सी सार्न पनि त्यहाँ भनेको छु वीर अस्पतालमा। त्यसरी चाहिँ हामी गयो भने नि तपाईँहरू पनि आफ्नो एउटा टिम बनाएर जानुहोस्, मलाई सुझाव दिनुहोस्, मलाई सल्लाह दिनुहोस्, म अक्षरश पालन गर्छु, किनकि हामी मिलेर गर्ने हो। यो समिति र मन्त्रालय सँगै मिलेर काम गर्ने हो हामी। र तपाईँहरूको जे जे निर्देशन आउँछ यहाँबाट, जे जे सुझाव आउँछ, यो मन्त्रालय एक एक अक्षरको पालन गर्छ, यो म विश्वास दिलाउन चाहन्छु। म पटक पटक यो कुराको किन जोड दिइरहेको छु भने समितिका मान्यज्यूहरू, सभापतिजी लगायतको जुन टिम जान्छन् निश्चित रूपमा मेन तरिकाबाट त्यहाँ रिपोर्ट लिन्छन्, टाइम पनि हुन्छ, समय हुन्छ। मन्त्रीको त्यति टाइम हुँदैन। तपाईँहरू सबै, तपाईँहरू मध्येमा धेरैजना मन्त्री भइसक्नु भएछ, यो कुराको अवगत छ कि टाइमको धेरै अभाव हुन्छ। एक त भेटघाटको क्रममा पनि बढी नागरिकहरू आएको हुन्छ, त्यो पनि भेट्नु पर्यो। अरू धेरै कुराहरू हुन्छन्, नीतिको कुरा हुन्छ, मन्त्रालय बुझ्ने कुरा हुन्छ। त्यसकारण तपाईँहरूको पनि सल्लाह र सुझावको म आशा राखेको छु। यस्ता अलिकति यता आउनुहोस्, औषधि व्यवस्था विभाग, त्यहाँ हाम्रो ल्याब छन्, प्रयोगशाला छन्, तर त्यो प्रयोगशाला मलाई आफै सन्तुष्ट छैन। म मन्त्री आफै सन्तुष्ट छैन त्यो प्रयोगशालाबाट, म आफै अनुगमन गर्ने गएँ, होइन, सन्तुष्ट छैन। त्यसमा कसरी सुधार गर्ने त्यो म एकदम मेहिन तरिकाबाट अध्ययन गरिरहेको छु। औषधि व्यवस्था विभागमा पनि धेरै समस्याहरू छन्, त्यसलाई कसरी सुधार गर्ने, स्वदेशी उद्योगलाई कसरी बढावा दिने र सबभन्दा च्यालेन्जिङ कुरा आएछ, ठुलो च्यालेन्जिङ कुरा, हामी सबैले गर्नुपर्ने कुरा। र माननीय सभापतिज्यूलाई विशेष ध्यान आकर्षण गराउन चाहन्छु म, क्वालिटीको कुरा, औषधिको क्वालिटीको कुरा हामीलाई च्यालेन्जिङ कुरा छ। तपाईँहरू ध्यान दिनुहोला, स्वास्थ्य बिमा नेपाल सरकारले गरेको छ, 1 लाखसम्म औषधि फ्री पाउने त्यो नागरिकलाई। तर तपाईँहरू सुन्नुभयो होला, बिरामीले भेट्नु पनि भयो होला, सबै औषधि पाइरहेको छैन। पुर्जी दिन्छ डाक्टर साहबहरू, तर 10वटा औषधि लेख्यो भने 5वटा पाउने, 5वटा नपाउने, 2वटा पाउने, 8वटा नपाउने। के हो कारण? कारण के हो? अर्को कुरा, कुनै औषधिको मूल्य त्यसको पछाडि मूल्य त लेखेको हुन्छ, मूल्य 20 रुपियाँ छ भने टेन्डर पर्दा 4 रुपियाँमा कसरी पर्छ? के कारण हो? क्वालिटीमा झेल त होइन, जाल झेल त होइन, के हो त्यो कारण? त्यसमा चाहिँ हामीलाई अध्ययन गर्न जरुरी छ र त्यसको रिपोर्ट ल्याउन जरुरी छ। त्यसकारण अस्पताल उद्योगहरूमा अनुगमन गर्ने, त्यसको क्वालिटी चेक गर्ने। फेरि कहाँ चेक गर्ने क्वालिटी? त्यो हाम्रो प्रयोगशालामा त्यो चेक हुन्छ कि हुँदैन, हुँदैन। त्यो विषय पनि गम्भीर विषय छ। स्वास्थ्य मन्त्रालयको जुन प्रयोगशाला छ त्यो चेक गर्न लायक छ कि छैन, त्यो विषयमा पनि मैले अहिले अध्ययन गर्न बाँकी नै छ। फ्याट्टै बोल्दैन अहिले मिल्दैन, किनकि त्यसमा अध्ययन गरिरहेको छु मैले। त्यस कारण क्वालिटीको पनि धेरै च्यालेन्जिङ कुरा छ। म त मान्य सभापतिजीलाई अनुरोध गर्छु कि एउटा टिम तपाईँ पनि खटाउनुहोस् यो क्वालिटीको विषयमा। उद्योगहरूको जुन औषधिहरू उत्पादन हुन्छन् त्यसको चेक जाँच गर्नुको निमित्त यहाँबाट पनि टिम जाओस्, हाम्रो पनि टिम, मन्त्रालयको पनि टिम जान्छ।
दुवै टिम जाओस् न, चेक गरोस् न, अलग अलग तरिकाबाट रिपोर्ट आओस् न, त्यसपछि बसेर फेरि हामी सल्लाह गर्ने।